नेवारीमा यमरीको अर्थ स्वादिलो रोटी र पूर्णीको अर्थ पूर्णिमा हुन्छ। यःमरि पुन्हि पूर्ण चाडको दिनमा मनाउने उत्सव हो। यमरी बनाएर, खाएर र वितरण गरेर। यमरी धान चामल फसलको अन्तमा चाहिनत गर्ने नेवारी उत्सव हो। यमरी सामान्यतः कडा जाडोको सुरुमा खाइन्छ र जब तापमान खस्न थाल्छ र दिन रातभन्दा थोरै देखिन्छ। यो विश्वास गरिन्छ कि यमरी खाँदा तपाईको चिसोबाट सुरक्षित हुन्छ। यमरी धानको पिठोबाट आकार बनाइन्छ। त्यसभित्र चाकु र तिलले भरिन्छ। चाकुको अर्थ मिठो वा स्वादिष्ट पनि हो। चाकु र तिलको दानालाई एकअर्कासँग मिसाएर र उमारेर ल्याइन्छ र त्यसपछि धानको पिठोमा आकारको आटा बनाइन्छ। यःमरि पुन्हिको बखत चाकु मात्रै नभई खुवा र मासुको किमा पनि भरिन्छ। चाँगु नारायणमा रहेको शिलालेख र भाषा वंशावलीको रेकर्ड अनुसार शक्तिशाली लिच्छवी राजा अंशुवर्माको शासनकालमा छैटौं शताब्दीदेखि पनौतीदेखि सुरु भएको थियो। पौराणिक कथाका अनुसार विवाहित जोडी सुचन्द्र र कृताले यस प्रकारको मिठाई तयार पारेर गाउँलेहरूलाई वितरण गरे। सबैले खान रुचाए र यसैले यमरीको रूपमा चिनिन्थ्यो। यस दम्पतिले धनको देवता कुबेर, जसले भिखारीको रूपमा भेष बदलेका थिए, उनीलाई पनि यमरी खान आमन्त्रण गरे। कुबेर उनीहरूको सम्मानबाट खुसी भई र उनीहरूलाई सम्पत्ति र समृद्धि दिए। त्यस बेलादेखि यो विश्वास गरिन्छ कि जो कोहीले पनि यो स्वादिष्ट खाना तयार गर्दछ र 4 दिनसम्म भगवानको भक्ति गर्दछ, त्यसले गरिबीबाट छुटकारा पाउनेछ। यसलाई संस्कृतमा धन्य पूर्णिमा भनेर पनि चिनिन्छ। यःमरि पूर्णिमामा मानिसहरूले देवी अन्नपूर्णको पूजा गर्छन्। अन्नपूर्ण अन्न र खाद्यान्न देवी हुन्। यो समयमा किसानहरू फसल काट्ने काम गर्छन् र लामो दिनको कामपछि विश्राम लिन्छन्। यःमरि पुन्हिको उत्सवले उनीहरूलाई धन, स्वास्थ्य र समृद्धि ल्याउँछ भन्ने मानिसहरू विश्वास गर्दछन्। मानिसहरूले यमरीलाई विभिन्न आकारहरू दिन्छन्। प्राय यमरीहरू कुमार, गणेश, लक्ष्मी र कुबेर जस्ता देवी देवताहरूको रूपमा तयार गर्छन्। यस दिन देवी दुर्गालाई धन्य लक्ष्मी वा अन्नपूर्ण माताको रूपमा पूजा गरिन्छ। यमरीलाई पृथ्वीसँग तुलना गरिएको पाइन्छ। यमरीका दुई पक्षहरू उत्तर र दक्षिण ध्रुवको रूपमा लिइन्छ। चाकु र तिलको भण्डारणलाई महामय मानिन्छ। यमरी नेवारी समुदायमा विशेष खाना हो। जब एक बच्चा 2, 4, 6, 8, 10 वा 12 वर्षको उमेर हुन्छ, बच्चाको उमेर अनुसार यमरीको माला बच्चालाई लगाइन्छ। अभिभावकले गर्भवती छोरीलाई गर्भको अन्तिम महिनाको खुसी, महिनाको सुखी जीवनको लागि र श्रमको कठिन अवधिलाई पार गर्नका लागि पनि यमरी प्रस्ताव गर्छन्। यसमा औषधिको गुण पनि भएको मानिन्छ, किनकि यसले पोषक तत्व र भिटामिनहरू शरीरलाई दिनुको साथसाथै चिसो महिनामा गर्मी प्रदान गर्दछ।